नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। मालीधुराको कञ्चनजङ्घा पब्लिक स्कुलमा भोलिदेखि पुलिस तथा भारतीय सेनामा भर्नाको लागि प्रशिक्षण शिविर सुरु गरिने भएको छ, जसमा 106 जना प्रशिक्षणार्थीहरूले अंशग्रहण गर्ने भएका छन्।
नमस्कार, ओसी सिंहमारी यहाँ हाम्रो म्यानेजर हुनुहुन्छ टी गार्डनको। मैले भने त्यहाँका केटाहरूलाई या हाम्रो नानीहरूलाई चाहिँ हामीले एसिस्टेन्स दिने हो। यो चाहिँ मूल्यत तपाईँको दुई प्रकारको हुनेछ है। एउटा चाहिँ फिजिकल यानि कसरत दौड प्रकारको चिज हुनेछ, एउटा चाहिँ फेरि भन्दैछु एउटा ट्रेनिङ ड्रिल। यसमा के हुन्छ फिजिकल फिटनेस ट्रेनिङ, बायाँ मुठ भन्दा दायाँ मुठ, त्यो रेजिमेन्टेसन भन्छ त्यसलाई है, त्यो यसमा हेर्नेछ। र अलिक।
कि ये जो हम लोग आप लोग को ट्रेनिंग इम्पार्ट कर रहे हैं बेसिकली ये कोई गारंटी।
गोर्खा जनमुक्ति मोर्चाले अरण्य सप्ताह समापनको अवसर पारेर आज दार्जिलिङ सहरको फेदीमा अवस्थित हिन्दू शमशान घाट परिसरमा लगभग 1000 वटा बिरुवा रोप्ने कार्य गर्यो, जसमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङको पनि विशेष उपस्थिति रहेको थियो।
र प्रतिवर्ष दार्जिलिङ पहाडमा भनौँ समग्र देशमा जुन अरण्य सप्ताह मनाउने गर्छौँ, त्यसको आज अन्तिम दिन, अरण्य सप्ताहको अन्तिम दिन आज हामी सम्पूर्ण पार्टीको कार्यकर्ता, नेतृत्वहरू साथसाथै तिनवटा school, Saint Roberts High Secondary School, Municipal Girls High Secondary School र नेपाली गर्ल्स हाई सेकेन्डरी स्कुलका नानीहरूलाई लिएर दार्जिलिङदेखि केही तल मुर्दाहट्टीमा वृक्षारोपण कार्यक्रम भइरहेको छ। र यो सबैलाई सचेत गराउनको निम्ति एउटा हामीले गर्न लागेको, किनभने हामीले आफ्नो वरपरको क्षेत्रमा स्वच्छ वातावरण बनाउन आवश्यक छ। दिन प्रतिदिन हामी अहिले ग्लोबल वार्मिङको कुरा गर्छौँ। आज पनि दार्जिलिङ पहाडमा यस्तो थियो कि जति बेला हामीलाई कुनै प्रकारको फ्यानहरू, एसीहरू या रेफ्रिजरेटरहरू चाहिँदैन थियो, तर अहिले घडी वर्तमानमा हामीलाई मधेस खण्ड जस्तो यहाँनिर हामीले फ्यान पनि लाउनु परिरहेको छ। यो सबै कारण हो हामीले रुखपातलाई मासेर काटेर लाने गर्छौँ र अब हामीले त्यही पुरानो गरिमालाई नै फर्काएर ल्याउनको निम्ति यो वृक्षारोपण गर्न आवश्यक छ। प्रत्येक गाउँघरमा, घर घरमा, सहर बजारमा जहाँ पनि जग्गा पाइन्छ वृक्षारोपण गरेको अति उत्तम, किनभने यसले केवल स्वच्छ वातावरण मात्रै सृजना गर्दैन, यसले हामीलाई जुन हाम्रो शरीरलाई या जीवित प्राणीलाई चाहिने अक्सिजन भन्छ त्यो पनि पाउँछौँ। र यसोसले गर्दाखेरि प्रति सप्ताह, प्रतिवर्ष हामी यही निवेदन गर्छौँ कि आफ्नो गाउँघरमा, आफ्नो बारीतिर, आफ्नो घरको वरिपरितिर यसरी वृक्षारोपण गरे अवश्य नै आउँदो 15-20 वर्षमा फेरि दार्जिलिङ पहिला जस्तो थियो त्यो हुनसक्छ। यही सन्देश दिनको निम्ति म पनि यहाँ आएँ। उहाँहरूले निम्ति दिनुभयो र हाम्रो नानीहरू पनि यहाँ आउनु भएको छ, उहाँहरूले पनि आज गर्नुहुँदैछ। करिबन यहाँ 400-500 वृक्षारोपण यो इलाकामा हुन गइरहेको छ। धन्यवाद।
विशेष।
अहिले हाम्रो आरण्य सप्ताह चलिरहेको छ है, त्यसकै अन्तर्गतमा हाम्रो गोर्खा जनमुक्ति मोर्चा टाउन कमिटीको तत्त्वावधानमा हाम्रो यो वृक्षारोपण कार्यक्रम अस्तिदेखि नै सुरु भएको हो र आज चाहिँ यसको समापन गर्नुहुँदैछ उहाँहरूले। र यो अवसरमा उहाँहरूले यो हाम्रो जुन चाहिँ नगरपालिकाको यो क्षेत्रमा वृक्षारोपण गर्ने कार्यक्रम गर्नुभयो त्यो चाहिँ एकदमै सराहनीय छ। हामी पनि यसमा उहाँहरूलाई बधाई अनि धन्यवाद पनि टक्राउँदछौँ। र यहाँ धेरै जमिनहरू अहिले हाम्रो इन्क्रोचमेन्ट पनि भइरहेको छ। यति बेला आउँदाखेरि जहाँ जहाँ यहाँनिर त होइन, अलिक उता उतातिर जहाँ पनि वृक्षारोपण भयो त्यहाँनिर सायद मान्छेहरूले थाहा पनि पायो होला यो चाहिँ अकुपाई गर्नु नहुने जमिन रहेछ भन्ने एउटा सन्देश पनि गयो। त्यो पनि एउटा उहाँहरूले साङ्केतिक यो पनि दिनुभयो कि यहाँनिर चाहिँ इन्क्रोचमेन्टहरू गर्नु अहिले पाउँदैन भन्ने पनि गैर कानुनी हुन्छ भन्ने उहाँहरूले सन्देश पनि इन्डाइरेक्टली दिनुभयो। त्यसको लागि म हाम्रो पार्टीको टाउन कमिटी प्यारेन्ट्स बडीलाई एकदमै आभार व्यक्त गर्दछु। अनि जसले पनि यो हामीलाई बिरुवाहरू प्रदान गरिदिनु भयो, जतिजनाले पनि यसमा उहाँहरूलाई कोअपरेट गरिदिनु भयो, उहाँहरूलाई पनि म एकदमै नगरपालिकाको पक्षबाट पनि आभार व्यक्त गर्दछु। हामीले नगरपालिकाले पनि वृक्षारोपण कार्यक्रम अस्तिदेखि नै गर्दैछौँ। हामीले अस्ति सिङचेल एरियामा पनि गऱ्यौँ र आउनेवाला दिनमा पनि फेरि हाम्रो अझै प्रोग्रामहरू छ र हाम्रो पार्टीको विङसित हामी मिलेर फेरि आउने दिनमा पनि यस्तो कार्यक्रमहरू गर्दै लानेछौँ।
जस्तो प्रकारले आज वृक्षारोपण गरियो है, तर यसको संरक्षणको लागि तपाईँले के सोच राख्नुभएको छ?
यसको त्यही हाम्रो रोप्नुभन्दा ठुलो चाहिँ मेन्टेनेन्स, हामी जे पनि कामहरू गर्नुभन्दा ठुलो चाहिँ मेन्टेनेन्स हो, कन्टिन्युटी हो भन्ने हामीलाई चाहिँ यो धारणा छ, हाम्रो सोच छ। र हाम्रो 15 दिनपछि फेरि यही टिम नै अझै बढेर आउने पहिल्यै तय भइहालेको छ। हाम्रो पार्टीको कार्यकर्ता प्रतिनिधिगण साथै हामी पनि आउनेछौँ, हाम्रो स्टाफहरू पनि ल्याउनु पऱ्यो भने ल्याउनेछौँ र यसलाई हाम्रो बोर्ड जबसम्म रहन्छ हामी यसलाई संरक्षण गरि नै रहनेछौँ र आउनेवाला बोर्डलाई पनि हामी त्यही शुभ सन्देश छोडिराखेर जानेछौँ कि हाम्रो रिजर्भ गरिराख्छौँ रेजुलेसनहरूमा कि जति पनि हामीले गरेको कार्यक्रमहरूलाई चाहिँ कन्टिन्युटी दिने निवेदन साथै हामी जानेछौँ छोडेर जाँदा पनि। र आशा छ कि आउनेवाला दिनमा पनि यो जति पनि रुखपात मात्रै नभएर जति पनि नगरपालिकाको अहिले गर्दै गरेको कामहरूलाई पनि पछिसम्म पनि यसलाई निरन्तरता चाहिँ पाइ नै रहनेछ।
विशेष गरी जति जति सभ्यताको विकास हुँदै जाँदैछ, जति जति सहरीकरण बढ्दै जाँदैछ, त्यति नै प्रकृतिको विनाश अनि पर्यावरणलाई हामीले क्षति पुर्याउने काम गरिरहेछौँ। र जुन चाहिँ सहरीकरणलाई त हामी रोक्न सक्दैनौँ, तर पर्यावरणसँग यो सभ्यताको विकासलाई कसरी सन्तुलनमा ल्याउने भन्दा चाहिँ वृक्षारोपण सबभन्दा एउटा ठुलो काम हो। त्यही उद्देश्यमा हामी सहरको छेउमा भनौँ, यो सहरको एउटा धरातल हो, बेसमेन्ट हो मुर्दाहाटी परिसर। यहाँ चाहिँ म्युनिसिपालिटीको धेरै फाँका जग्गाहरू छ, खाली जग्गाहरू। त्यो जग्गामा चाहिँ आज हामीले यो केही दिन अघिदेखि नै हामी गरिरहेको थियौँ, अरण्य सप्ताह पालन गरिरहेको थियौँ र आज त्यसको समापन कार्यक्रम हामी धेरै सङ्ख्यामा वृक्षहरू रोप्न गइरहेछौँ। विशेष गरी गोर्खा जनमुक्ति मोर्चा सहर समितिको तत्त्वावधानमा सबैजना मिलेर स्टुडेन्ट्सहरू, आम नागरिक या गाउँका वरिपरिका मानिसहरू सबै सहभागी भएर हामीले वृक्षारोपणको कार्यक्रम आज समापन गर्दैछौँ। हामीले विशेष गरी पहाडमै हुने हाम्रो यहाँकै जस्तो पिप्ली भयो, माया भयो, त्यसपछि लेखचन्दन भयो, चाँप भयो, दुई तिन किसिमको चाँप छ, फुस्रे चाँप छ, तिते चाँप छ, लाप्चे कौलो भयो, काफल भयो, जुन चाहिँ हाम्रो यहाँको हाम्रो इन्डिजिनस भनौँ, हाम्रो यहाँकै हुने जुन चाहिँ उद्भिद छ, वृक्षहरू छ, त्यसकै हामी आज उयो गर्दैछौँ।
जन आन्दोलन पार्टीले पनि आगामी 27 जुलाईको दिन कालेबुङको त्रिकोण पार्कमा शहीद दिवस पालन गर्ने निर्णय लिएको छ।
विशेष 27 जुलाई शुक्रबारको दिन जनआन्दोलन पार्टीले विगत दिनमा जस्तै शहीद दिवस मनाउने भएको छ। अनि यो शहीद दिवसको दिन हामी यस त्रिकोण पार्कमा सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी अनि साँचो गोर्खा प्रेमीलाई चाहिँ यस त्रिकोण पार्कमा भेला भइदिने हामी सविनय बिन्ती गर्दछौँ जनआन्दोलन पार्टीको तर्फबाट। अनि विशेष त्यस दिन हाम्रो यी शहीदहरूले के कारणको निम्ति बलिदान दिएका थिए अनि त्यस बलिदानको के कस्तो कदर हुनुपर्छ अनि त्यस बलिदानलाई त्यसै खेर जानु दिनु हुँदैन अनि त्यसको निम्ति एकबद्ध बन्नको निम्ति अनि बङ्गाल सरकारलाई, केन्द्र सरकारलाई पनि जनाउनको निम्ति कि गोर्खाल्यान्ड प्रेमी, गोर्खाल्यान्डको निम्ति हामी साँच्चै एकबद्ध छौँ, एक छौँ अनि एकजुट हुनुको निम्ति नै, एकबद्ध दर्शाउनुको निम्ति नै यस 27 जुलाईको दिन त्रिकोण पार्कमा बिहान 10 बजेदेखि हाम्रो सानो कार्यक्रम हुनेछ। अनि यस श्रद्धाञ्जली कार्यक्रममा सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी, साथै साँचो गोर्खा, साथै श्रद्धाञ्जली, साँचो गोर्खालाई श्रद्धाञ्जली दिनको निम्ति यस त्रिकोण पार्कमा भेला भइदिने र यस दिन जनआन्दोलन पार्टीले भावी कार्यक्रम के कस्तो तय गरेको छ त्यो पनि खुलासा हामी गर्नेछौँ। अनि त्यस दिनको मुख्य वक्ताको रूपमा डाक्टर हर्कबहादुर छेत्री ले आफ्नो सम्भाषण राख्नुहुनेछ। साथसाथमा अन्य वक्ताको रूपमा अधिवक्ता अमर लामाज्यू र युवा वर्गको तर्फबाट, युवा एकाइको तर्फबाट हाम्रा साथी विशाल राईले आफ्नो सम्भाषण राख्नुहुनेछ। तसर्थ अन्तमा फेरि पनि सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी महानुभावलाई यस त्रिकोण पार्कमा बिहान 10 बजे भेला भइदिने अनि आफ्नो केन्द्र सरकारलाई हामी एकबद्ध छौँ, एकजुट छौँ भन्ने एउटा मेसेज दिनको निम्ति उपस्थित भइदिने हामी यहाँबाट निवेदन गर्दछौँ। साथै शहीद भनेको न शहीदको रङ हुन्छ, न शहीदको पार्टी हुन्छ, न शहीदको धर्म हुन्छ। शहीद भनेको आफ्नो जातिप्रति गरिएको योगदानको कदर हो अनि यस कदरलाई श्रद्धाञ्जली दिनको निम्ति हामी बिहान 10 बजे त्रिकोण पार्कमा भेला हुनेछौँ। धन्यवाद।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङले आज गत वर्षको आन्दोलनमा शहीद भएका गोप कर्मटार निवासी विमल साशङ्करको घर पुगेर उनको परिवारसित भेटघाट गरे। सेफ ड्राइभ सेभ लाइफ कार्यक्रम अनुसार हिजो स्थानीय हेडन हलमा बस अनि चित्रकोर प्रतियोगिताको आयोजना गरिएको थियो भने आज बाइक र्यालीको आयोजना गरियो।
अनि यसरी अब हामी हाम्रो यो कार्यक्रमलाई
विशेष गरेर आजका उपस्थित सम्माननीय
गरेको छौँ। आज हामी समक्ष आइपुग्नु अनि नानीहरूको पढाइलाई केही बस अनि चित्रकला प्रतियोगितालाई सफल तुल्याउँछु भन्ने उद्देश्यले प्रस्तुति निमित्त अनि हामी समक्ष यहाँ शङ्कर उच्चतर माध्यमिक विद्यालय।
यो चाहिँ हाम्रो तपाईँको सेफ ड्राइभ सेफ लाइफ यो प्रोग्रामको एउटा तपाईँको स्टुडेन्टहरूलाई यहाँ हामीले एउटा सिट एन्ड ड्र कम्पिटिसन हो। अन्त यो कम्पिटिसनमा चाहिँ तपाईँको नानीहरूको हामीले एउटा प्रतिभा पनि एउटा ट्यालेन्ट जुन चाहिँ नानीहरूकोमा हुन्छ, हिडन ट्यालेन्टहरू, यसको एउटा उनीहरूले एउटा इन्करेजमेन्ट पाओस् भन्ने त्यो पनि हाम्रो मकसद हो। अन्त साथै यसमा तपाईँको यो थिम चाहिँ हाम्रो सेफ ड्राइभ सेफ लाइफमै हुन्छ यो तपाईँको सिट एन्ड ड्र कम्पिटिसन। अन्त तपाईँको यसले चाहिँ अब नानीहरूले जुन जुन चाहिँ हिसाबले अब उनीहरूले पार्टिसिपेट गर्छ, त्यो हिसाबले अब हाम्रो ठुल्ठुलो मानिसहरूले पनि अब ड्राइभर दाजुभाइहरू, चालकहरूले जो जति पनि ट्रान्सपोर्ट रिलेटेड तपाईँको रिलेटेड डिपार्टमेन्ट या ट्रान्सपोर्ट रिलेटेड जति पनि अब पिपल्सहरू हुन्छ, उनीहरूले बुझोस् यो एउटा तपाईँको के अरे मेसेज जुन चाहिँ हाम्रो छ, यो उनीहरूले मजाले बुझेर अब डे टु डे लाइफमा उनीहरूले एप्लाई गरोस्, हाम्रो त्यही मकसद छ। अन्त अब यो 1 आवरको प्रोग्राम हो। यसमा तपाईँको फर्स्ट प्राइजको तपाईँको 3000 छ, फर्स्ट प्राइज विनरले 3000 पाउँछ, सेकेन्ड प्राइज तपाईँको 2000 र थर्ड प्राइज तपाईँको 1000 रुपिस छ। अन्त यो तपाईँको दुईवटा क्याटेगोरीमा छ, 5 to 8 first category A category, अन्त 9 to 10 तपाईँको बी क्याटेगोरी हो। त्यति नै हो।
कतिवटा स्कुलले आज उयो गरेको
तपाईँको यहाँ टोटल 12 स्कुल्सले पार्टिसिपेट गरेको छ, 12 स्कुल छ यहाँ। तपाईँको दार्जिलिङको विभिन्न स्कुलहरूले अब आएको छ पार्टिसिपेट गर्नु, उनीहरू स्कुलको टिचर्सहरू पनि आउनु भएको छ, त्यही हिसाबले उनीहरूले पार्टिसिपेट गरेको छ।
कालेबुङ जिल्ला अन्तर्गत 3वटा खण्ड विकास क्षेत्रमा प्राकृतिक आपदाको लागि के कस्तो तयारी भइरहेको छ भन्ने विषय लिएर आज कालेबुङका जिल्लापालले एक प्रशासनिक बैठक गरे।
जीपी ऑफिस है, वहाँ पानी का प्रॉब्लम है, पानी है ही नहीं।
सर, प्रीति जी से एक क्वेश्चन है।
और इसी तरीके से जितने पृथ्वीराज साहब आपका सब सेंटर, बीपीएमसी और जो मेजर बीपीओ सेक्शन को प्रोवाइड किया है, वही एक एक कॉपी आप लोग कंसर्न बीडीओ को प्लीज प्रोवाइड। इसी कर रहा है, बीडीओ कर रहा है या सम अदर जो हमारा खुद बीडीओ कर रहा है, तो इसे हम लोगों को।
आज हम लोगों का district level monitoring committee meeting हुई है सुबह से, और यहाँ हम लोगों के जितने भी लाइन डिपार्टमेंट हैं, डिस्ट्रिक्ट हेड, उनके साथ बैठे थे, जैसे हेल्थ दफ्तर के, पीएचई के, हॉर्टिकल्चर के, एग्रीकल्चर के, बैंक के जो एलडीएम होते हैं, सारे बीडीओस थे, एसडीओ, लैंड के, सीडीपीओस थे सारे। तो जो हम लोगों के डीआई प्राइमरी, डीआई सेकेंडरी हैं, सब लोगों से जो अभी बेसिकली हम लोगों ने फोकस किया है कि मानसून सीजन को देखते हुए कि जैसे कि पानी की रेगुलर सप्लाई हो टाउन में, उसमें किसी प्रकार से जो है ब्रेक ना हो और स्मूथली लोगों को पानी मिले और इक्वल डिस्ट्रीब्यूशन हो वाटर सप्लाई का, सबको मिले। और उसको लेकर के बोला गया है, पुलिस के भी एडिशनल एसपी साहब थे, उनको भी ये रिक्वेस्ट किया कि अगर कहीं इस तरीके से नोटिस होता है तो हम लोगों की इमीडिएट वो इशू प्लेस किया जाए, हम लोग अप्रोप्रिएट उसका एक्सन लेंगे। साथ ही ये भी बोला गया है कि जो है इस समय जो पानी नेवराखेला डिवीजन से आता है पीएचई से, वहाँ जो सोर्स है वो बोला गया वहाँ विजिट करिए, किसी तरीके से वहाँ प्रॉब्लम तो नहीं है कि जिससे रेगुलर बेस पे पानी का सप्लाई होता रहे। इसके साथ ही हम लोगों ने बोला कि जो फूड दफ्तर के विभिन्न यहाँ एमआर डीलर हैं, डीसीएफएस ने मीटिंग अटेंड किया, उनको बोला गया और मैं डिप्टी मजिस्ट्रेट को भी बोला है कि कुछ कुछ एमआर शॉप पर विजिट करें, क्वालिटी और क्वांटिटी देखें कि मेंटेन है कि नहीं। अगर मेंटेन है, कोई कंप्रोमाइज्ड है तो इमीडिएट हम लोग उस पर्सन के अगेंस्ट में एक्शन लेने की बात की। साथ ही DI primary, DI secondary नए ज्वाइन कर लिए, उनको सख्त निर्देश दिया हूँ कि जो है वो लोग इमीडिएट मिड डे मील जहाँ जहाँ स्कूल में चल रहा है उसकी क्वालिटी और क्वांटिटी इंश्योर करें कि उसके साथ कोई कंप्रोमाइज ना हो। इसी के साथ सीएमएच को बोला गया है ब्लड डोनेशन कैंप ऑर्गेनाइज करने के लिए। साथ ही में जो सेल ये सब सेंटर्स हैं वहाँ पर जो इस समय रेनी टाइम है, मेडिसिन अप्रोप्रिएट है कि नहीं, कोई एक्सपायरी मेडिसिन तो नहीं है, ये सब चेक करने के लिए बोला गया है। साथ ही हम लोगों ने इनको भी बोला है एग्रीकल्चर दफ्तर को कि जो फार्मर्स हमारे यहाँ पर हैं, फार्मर भाई, उनके लिए केसीसी में जो बैंक लोन देता है या केसीसी कितने पास लोगों पास सेंक्शन है कितने नहीं, इसका भी टारगेट दिया गया मंथली, इसका भी आज रिव्यू किया गया और नेक्स्ट मंथ तक उनको बोला गया है कि जो उनका इस अगले मंथ का जो है उस पर भी वो लोग प्रिपेयर करें और अगले मंथ उसको हम लोग रिव्यू करेंगे। तो ये रेगुलर प्रोसेस है कि जिससे जो स्कीम है, जो डिस्ट्रीब्यूशन स्कीम है, जो वेलफेयर की स्कीम है, वो लोगों तक पहुंचे। जो जैसे कि डिसेबल पर्सन का सर्टिफिकेट, सीएमओएच को सख्त निर्देश दिया कि ब्लॉक लेवल में भी बीएमओएच को बोल करके इमीडिएट कैंप ऑर्गेनाइज करे, उनको सर्टिफिकेट मिले जो है डिसेबल लोगों को। तो बीएमएच ने इंश्योर किया है कि विद इन the week में वो जो है इंस्ट्रक्शन पास कर रहे हैं। बीएमएच लोग भी ब्लॉक लेवल पे मीटिंग ऑर्गेनाइज करके, मीन्स कैंप ऑर्गेनाइज करके जो लोग हैं डिसेबल पर्सन्स उनको जो है सर्टिफिकेट के देने के लिए। साथ ही साथ यहाँ ऑलरेडी दिया जा रहा है जो डिस्ट्रिक्ट हेड हॉस्पिटल है, और ये भी बोला गया है कि जितनी फैसिलिटीज़ हैं मेडिकल की इंक्लूडिंग एम्बुलेंस, उसको एकदम फंक्शनल किया जाए, किसी तरीके से कोई उसमें कंप्रोमाइज़ नहीं होगा, क्योंकि अभी now the hills में रेनी टाइम चल रहा है, तो हम लोग ये सारे प्रिवेंटिव मेजर्स को लेकर के बोला गया। साथ में PWD, NH 10 और ये GTA का इंजीनियरिंग डिवीजन, इनके साथ मीटिंग किया गया और बोला गया कि अगर कोई भी रास्ता अगर लगता है कि इमीडिएट कहीं कुछ डैमेज हो रहा है तो उसको भी देखने के लिए बोला गया कि इमीडिएट एक्सन ले, ऐसा नहीं कि वो रास्ता खराब हो गया है और वहाँ पर ब्लॉक हो गया है और ऑफिसर्स का जो है टाइम से इंटरवेन नहीं हो रहा, तो इस पर भी कोई वो नहीं किया जाएगा, कॉम्प्रोमाइज़ नहीं किया जाएगा कि इमीडिएट एक्सन लेने के लिए बोला गया। तो सब कुछ हम लोगों का जो आज सारे डिपार्टमेंट के साथ मीटिंग हुआ था उस पर डिटेल हम लोग रिव्यू किए हैं और उसको फॉलो अप बीच बीच में हम लोग करते रहेंगे सब डिवीजन लेवल पे, ब्लॉक लेवल पे। और साथ में कुछ इशू हैं जैसे सेल्फ हेल्प ग्रुप का, केसीसी का, मिड डे मील का, MGNREGS का, इसका रेगुलर हम लोग हर वीक में रिव्यू कर रहे हैं उसको देखने के लिए। मंथली रिव्यू तो है, साथ में हम लोग वीकली भी इसका रिव्यू कर रहे हैं, जो है कि लोगों को जो हमारी स्कीम है गवर्नमेंट ऑफ वेस्ट बंगाल की वो पहुंचे, जिससे कन्याश्री हो गया, शिक्षाश्री हो गया, रूपाश्री हो गया, जो भी लोग हो बेनिफिशियरी उनको हम लोग तुरंत बेनिफिट प्रोवाइड करें। यही हम लोग सब लोग करके आज डिस्ट्रिक्ट लेवल मॉनिटरिंग कमेटी में डिस्कस हुआ इन डिटेल। उनको सर्टिफिकेट मिले जो है डिसेबल लोगों को। तो बीएमएच ने इंश्योर किया है कि विद इन the week में वो जो है इंस्ट्रक्शन पास कर रहे हैं। बीएमएच लोग भी ब्लॉक लेवल पे मीटिंग ऑर्गेनाइज करके, मीन्स कैंप ऑर्गेनाइज करके जो लोग हैं डिसेबल पर्सन्स उनको जो है सर्टिफिकेट के देने के लिए। साथ ही साथ यहाँ ऑलरेडी दिया जा रहा है जो डिस्ट्रिक्ट हेड हॉस्पिटल है, और ये भी बोला गया है कि जितनी फैसिलिटीज़ हैं मेडिकल की इंक्लूडिंग एम्बुलेंस उसको एकदम फंक्शनल किया जाए, किसी तरीके से कोई उसमें कंप्रोमाइज़ नहीं होगा, क्योंकि अभी now the hills में रेनी टाइम चल रहा है, तो हम लोग ये सारे प्रिवेंटिव मेजर्स को लेकर के बोला गया। साथ में PWD, NH 10 और ये GTA का इंजीनियरिंग डिवीजन, इनके साथ मीटिंग किया गया और बोला गया कि अगर कोई भी रास्ता अगर लगता है कि इमीडिएट कहीं कुछ डैमेज हो रहा है तो उसको भी देखने के लिए बोला गया कि इमीडिएट एक्सन ले, ऐसा नहीं कि वो रास्ता खराब हो गया है और वहाँ पर ब्लॉक हो गया है और ऑफिसर्स का जो है टाइम से इंटरवेन नहीं हो रहा, तो इस पर भी कोई वो नहीं किया जाएगा, कॉम्प्रोमाइज़ नहीं किया जाएगा कि इमीडिएट एक्सन लेने के लिए बोला गया। तो सब कुछ हम लोगों का जो आज सारे डिपार्टमेंट के साथ मीटिंग हुआ था उस पर डिटेल हम लोग रिव्यू किए हैं और उसको फॉलो अप बीच बीच में हम लोग करते रहेंगे सब डिवीजन लेवल पे, ब्लॉक लेवल पे। और साथ में कुछ इशू हैं जैसे सेल्फ हेल्प ग्रुप का, केसीसी का, मिड डे मील का, MGNREGS का, इसका रेगुलर हम लोग हर वीक में रिव्यू कर रहे हैं उसको देखने के लिए। मंथली रिव्यू तो है, साथ में हम लोग वीकली भी इसका रिव्यू कर रहे हैं, जो है कि लोगों को जो हमारी स्कीम है गवर्नमेंट ऑफ वेस्ट बंगाल की वो पहुंचे, जिससे कन्याश्री हो गया, शिक्षाश्री हो गया, रूपाश्री हो गया, जो भी लोग हो बेनिफिशियरी उनको हम लोग तुरंत बेनिफिट प्रोवाइड करें। यही हम लोग सब लोग करके आज डिस्ट्रिक्ट लेवल मॉनिटरिंग कमेटी में डिस्कस हुआ इन डिटेल।
कालेबुङको 8 माइल स्थित खलखले नर्सरी गाउँमा आज शिव मन्दिरको विधिवत उद्घाटन गरियो। यस अवसरमा हिन्दू पुरोहित र बौद्ध लामाहरूले पनि पूजा गरेका थिए।
आठमाइल नर्सरी गाउँबाट हो। अब यो हामीले अब मन्दिर स्थापना गऱ्यौँ यहाँनिर। त्योभन्दा पहिला चाहिँ हाम्रो लामाहरूसँग सल्लाह भएको थियो कि यो नाग मन्दिर बनाउने, तर नाग मन्दिर बनाउने भन्दाखेरि छत पनि लगाइदिने भन्यो हो। तर मलाई कस्तो छत त्यो थाहा नहुँदाखेरि चाहिँ अब साथीहरूसँग मैले सल्लाह मसुरा गर्दाखेरि छत लाउने हुँदाखेरि चाहिँ त्यो भित्र शिव मन्दिर पनि राखौँ भन्नु थाल्यो। अन्त अहिले शिव मन्दिर पनि भयो, यहाँ नाग मन्दिर पनि भयो। सबैभन्दा ठुलो यहाँनिर अब मान्छेले भन्छ नि जल ही जीवन भन्छ नि, पानीको चाहिँ बहुतै प्रब्लम छ, भविष्यमा झन् साह्रो प्रब्लम होला। त्यो कारण पानीको देखरेखको लागि अन्त यो जङ्गलहरू छ यहाँनिर हेर्नुहोस्, यो 93 भन्दा पहिला नि यहाँनिर केही पनि थिएन, यहाँबाट हेऱ्यो भने सबतिर देख्थ्यो, चिल्लो थियो, केही पनि थिएन। त्यहाँदेखि पछाडि यहाँ बिरुवा लायो हो, हाम्रै गाउँले यसको संरक्षण गर्यो, देखरेख गर्यो। अब यो पानीको लागि पनि, पानीको पनि यहाँनिर सोच छ, यो पानीको देखभालको लागि पनि, यसको बचाउको लागि पनि हामी यो गर्दैछौँ।
यो उद्देश्य चाहिँ यो अहिलेसम्ममा यहाँ चाहिँ कुनै पनि मन्दिरहरू थिएन। फेरि पानी भएको कारणले पानीको शिर पनि छ, यहाँ मैला कुचला नहोस्, रुखपातहरू बचाओस् भन्ने उद्देश्य लिएर चाहिँ निर्माण कार्यक्रम गरेको हामीले।
यो नाग मन्दिरमा।
नाग मन्दिर र शिव मन्दिर।
यो तपाईँहरूले जुन निर्माण गर्नुभयो नि, यो चाहिँ निर्माण चाहिँ कोद्वारा गरिएको हो?
हजुर, यो हामीले सार्वजनिकपट्टिबाट नै हामीले त्यो उयो गरेको।
हजुर, विशेष अब सार्वजनिक भए पनि यसलाई जुन काम रेखदेख गर्ने अब हेर्ने हुन्छ नि, कुनै क्लब, तपाईँहरूको सङ्गठन या गाउँको
हजुर, नर्सरी गाउँ समाज,
फेरि एकपल्ट भनिदिनुहोस् न।
नर्सरी गाउँ समाजबाट चाहिँ विशेष उत्पादन भयो, तर यसो सहयोग हामी सबैबाट पाएका छौँ।
पुराण आयोजक समिति पोखरेबुङले आगामी 31 जुलाईको दिन सङ्गीतमय शिव महापुराण आयोजना गर्ने तय गरेको छ।
पोखरेबुङ क्षेत्र अन्तर्गत सम्पूर्ण भक्तजन मिलेर हामीले पोखरेबुङ बजार कम्युनिटी हलमा शिव महापुराण आयोजना गरिरहेछौँ र उक्त शिव महापुराण 11 दिनै हो। 30 जुलाईदेखिको 9 अगस्तसम्म हाम्रो यो शिव महापुराण चल्नेछ 11 दिन। र सम्पूर्ण भक्तजनहरूलाई जति पनि श्रद्धालु भक्तजन हुनुहुन्छ, तपाईँहरू छेउ नजिक जति पनि हुनुहुन्छ, तपाईँहरूलाई हामी 11 दिन हाम्रो यस शिव महापुराणमा आएर पुराणको रसामृत लिदिन हुन हामी तपाईँहरूलाई पोखरेबुङ पुराण कमिटी निमन्त्रणा गर्दछौँ। धन्यवाद। हाम्रो उक्त यो शिव महापुराण हामीले यहाँको क्षेत्रवासीले सम्पूर्ण हाम्रो विश्वभरि नै एउटा शान्ति स्थापना होस्, सम्पूर्ण मान्छेलाई नै एउटा मानवतालाई नै एकात्ममा हेलमेलको एउटा यो भाव बसोस् भनेर चाहिँ हामीले यो पुराण आयोजना गरेको हौँ। र सम्पूर्ण भक्तजनलाई हाम्रो यस पुराणमा आएर तपाईँहरूले पुराणमा सहभागिता जनाइदिने हामी अनुरोध गर्दछौँ।